Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले एकदमै सजिलो तरिकामा माघे सङ्क्रान्ति विशेष खाने चाकुको रेसिपी लिएर आएको छु। यो चाहिँ एकदमै सजिलो तरिकामा आफ्नै घरमा बन्छ। यसलाई चाहिँ बनाउन पनि एकदमै सजिलो छ अनि खान पनि एकदमै मिठो हुन्छ यसरी बनाएको चाकु चाहिँ। अब यसलाई बनाउनको लागि सुरुमा त मैले सामानहरू तयार बनाएँ। चाकु बनाउनको लागि सुरुमा मैले भेली अथवा गुड सक्खर जे भन्दा पनि हुन्छ, सक्खरलाई लिएँ मैले आधी केजी जति। त्यसै गरी मैले सेतो तिललाई भुटेर तयार बनाएको छु। भुटेको सेतो तिल अनि मसिनो गरी काटेको सुकेको नरिवल र काजुलाई तयार बनाएको छु मैले। र हामीलाई चाहिँ भुटेको बदाम पनि चाहिन्छ। मैले चाहिँ भुटेको बदामलाई बोक्रा फालेर तयार बनाएको छु। यसको क्वान्टिटी चाहिँ अलिक धेरै छ, यसलाई यो भुटेको बदाम राख्दा एकदमै मिठो हुन्छ। अब सबै सामान तयार भएपछि हामीले फर्स्टमा चाकु बनाउनको लागि एउटा प्लेटमा घिउ राखेर तयार बनाउनुपर्छ। मैले चाहिँ घिउ मेल्ट गरेर एक चम्चा घिउ राखेँ। घिउ अथवा बटर जे राख्दा पनि हुन्छ, बटर अथवा तेल। तेल राख्दा चाहिँ हामीले तोरीको तेल राख्नुहुन्न, सनफ्लावर तेल राख्दा हुन्छ। अब मैले सबै ठाउँमा एक चम्चा घिउ लगाएँ मैले प्लेटमा। अब यो सबै तयार भइसकेपछि चाहिँ मैले अब भेली पगाल्नको लागि आधी कप जति पानीलाई बसालिदिएँ। अब पानी राखेपछि, पानी उम्लेपछि मैले यसमा अब भेलीलाई पगालिदिन्छु। यो सबै भेली राखेर एकछिन पगाल्नुपर्छ। अब मैले यसलाई चलाउँदै चलाउँदै 2-3 मिनट जति पगालिदिन्छु। चाकु चाहिँ घरमै बनाउन एकदमै सजिलो छ अनि खाना पनि बाहिर किनेको भन्दा एकदमै मिठो हुन्छ। अनि आफूले घरमा बनाएको चाहिँ बाहिर किनेको भन्दा एकदमै धेरै क्वान्टिटीमा बन्छ, एकदमै सस्तो पर्छ आफूले घरमा बनाएको। अनि एकदमै आफूलाई मन परेको अनुसार नै आफूले सामानहरू राख्न सकिन्छ। त्यसैले एकदमै बेस्ट हुन्छ घरमा बनाएको। जाडोको बेला एकदमै राम्रो हुन्छ चाकु। अब मैले 3-4 मिनट जति यसरी चलाउँदै चलाउँदै पकाएँ, यो राम्रोसँग पग्लिसकेको छ। अब यो पग्लिसकेपछि चाहिँ हामीले यसलाई छान्नुपर्छ। मैले यतिको पग्लिसकेपछि चाहिँ अब अर्को प्यान बसाल्छु। अब एउटा प्यान बसालेर मैले एक चम्चा घिउ राखेँ। घिउ अथवा बटर राख्दा पनि हुन्छ। घिउ राखिसकेपछि चाहिँ यो पग्लेपछि यसमा अब अघि हामीले पगालेको गुडलाई छानेर राख्नुपर्छ। घिउ पग्लिसकेको छ, यसमा मैले अब गुडलाई छानेर राख्छु। हाम्रो गुडमा चाहिँ गुड अथवा भेलीमा फोहोरहरू एकदमै हुनसक्छ, त्यसैले मैले छानेर राख्छु। यसरी घिउ सुरुमा राखिदियो भने चाहिँ घिउ तल टाँसिँदैन यो भेली, नत्र भने टाँसिन सक्छ। मैले सबै छानेँ। अब यसलाई राम्रोसँग चलाएर एकछिन पकाउँछु म। हामीले यो भेली चाहिँ बाक्लो हुने गरी पकाउनुपर्छ, मजाले बाक्लो हुन दिनुपर्छ। यो टाइममा चाहिँ हामीले लङ सुकमेल र अनि मरिचको एक चम्चा धुलो राखिदिनुपर्छ, एकदमै मिठो बास्ना आउँछ। मैले राखिसकेको छु। त्यसपछि चाहिँ अघि मैले तयार बनाएको बदाम, काजु अनि सुकेको काटेको नरिवल टुक्रा, तिल राखिदिन्छु। अब यसलाई राखेर राम्रोसँग चलाउनुपर्छ। हाम्रो भेली चाहिँ पकाउँदा पकाउँदा यतिको बाक्लो हुनुपर्छ। अनि हामीले यो टाइममा चाहिँ हामीले भेली एकदमै नछोडिकन चलाइराख्नुपर्छ, नत्र भने डढ्छ, तल टाँसिन सक्छ। एकदमै चलाई चलाई पकाउनुपर्छ। अब चाहिँ हाम्रो ग्यासको फ्लेम लो बनाउनुपर्छ। यतिको भइसकेपछि चाहिँ हामीले पकाउँदा पकाउँदा हाम्रो भेलीको क्वान्टिटी अलिक कम भइसकेको हुन्छ। त्यसपछि यतिको कालो कालो भइसकेपछि चाहिँ चाकुको लागि तयार भएको हुन्छ। अब यसलाई मजाले चलाई चलाई पकाउनुपर्छ, एकछिन पनि छोड्नु हुँदैन चलाउनको लागि चाहिँ, नत्र भने तल टाँसिन सक्छ। चलाई चलाई पकाउँदा पकाउँदा हाम्रो यतिको बाक्लो भइसकेको छ। यतिको बाक्लो भएपछि चाहिँ यो हाम्रो अब चाकु तयार भइसकेको छ। यसलाई छिटछिटो नै प्लेटमा राखिहाल्नुपर्छ। एकछिन हामीले यहाँ सेलाउन दियो भने त्यहीँ जम्न सक्छ, त्यसैले छिटछिटो अघि हामीले तयार बनाएको प्लेटमा राखिहाल्नुपर्छ। सुरुमै मैले यो त प्लेट तयार बनाउनुको रिजन पनि यही हो, सुरुमा घिउ लगाएर यसरी तयार बनाएर राखेपछि तातो तातो नै यसरी खनाइहाल्नुपर्छ हामीले, नत्र भने वहीँ एकैछिनमा भाँडामा नै टाँसिन्छ। अब यसरी राखिसकेपछि चाहिँ माथिबाट आफूलाई के के मनपर्छ त्यो सबै टपिक राख्न सकिन्छ। मैले चाहिँ पातलो गरी काटेको नरिवलको टुक्रालाई राखिदिन्छु, काजुलाई राखिदिन्छु अनि भुटेको बदामलाई राखिदिन्छु। आफूलाई के के मनपर्छ त्यही माथिबाट सजाउँदा हुन्छ। मैले यसरी अलग्गै राखिदिन्छु। यसै हामीले सुरुमै तातोमा नै राख्नुपर्छ, तातोमा राख्यो भने त मजाले टाँसिन्छ, नत्र भने यो टाँसिँदैन। 2 मिनटमै हल्का हल्का जमिसकेको छ यो। हामीले नर्मल ठाउँमा यतिकै राख्नुपर्छ 2-3 घन्टाको लागि, यो सेट हुनको लागि।
2-3 घन्टामा यो सेट हुन्छ। यो 2-3 घन्टा भइसकेपछि चाहिँ हामीले यसरी हल्कासँग यसले प्लेटलाई यसरी हल्का बाङ्गो बनाउनुपर्छ। त्यसपछि नाइफको सहायताले, चक्कुको सहायताले बिस्तारै निकाल्यो भने मजाले उक्किन्छ। यो हल्का बाङ्गो बनाउनुपर्छ। अथवा यो आएन भने चाहिँ तलपट्टि तल एउटा भाँडामा तल तातो पानीमा एकैछिन यो डुबाएर यो भाँडा प्लेटलाई डुबाएर राखिदियो भने पनि आउँछ सजिलैसँग। 2 मिनट मात्रै डुबाएर राखिदियो भने प्लेटलाई। अब मैले यसलाई यसरी नै सजिलैसँग नै निकालिसकेको छु। अब हाम्रो यो एकदमै मिठो हेल्दी चाकु तयार भइसकेको छ। यो चाहिँ जाडोको बेलामा एकदमै बेस्ट हुन्छ। यो चाहिँ गर्मी हुन्छ नि त, त्यसैले जाडोको बेलामा बेस्ट हुन्छ। तयार भइसकेको छ। घरमै बनाएको एकदमै हेल्दी अनि एकदमै मिठो चाकु मैले माघे सङ्क्रान्ति साथै जाडोको लागि योभन्दा अझ धेरै क्वान्टिटीमा बनाएर तयार बनाइसकेको छु। तपाईँहरू पनि ठ्याक्कै यसरी नै एकदमै सजिलो तरिकामा चाकु बनाएर खानुहोला। Thanks for watching.